Hello, what's up beautiful people? It's your host Nepal Hunt straight out from Kathmandu city, and as you can see, this is Balen city. Welcome back to yet another episode of Nepal Hunt. I hope सबैजना सन्चै राम्रै हुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। र यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। म प्रायः जसो प्राइस हन्ट भिडियोहरू र यस्तै यस्तै बाइक रिलेटेड भिडियोहरू ल्याउने कोसिस गर्छु है त साथीहरू है। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र देख्न सक्नुहुन्छ 135 लटको 2021 को एन्डिङ मोडल र 2022 को अगाडिको मोडल भनेर भनौँ न होइन, मसँग यो रहेको छ र यो साथीहरू सेलमा रहेको छ है। र म अधिकारी अटोसको मार्फत तपाईँको स्क्रिनमा नम्बर पनि हालिदिनेछु, त्यो अनुसार मैले यो कति प्राइस कोटेड गरेको छ त्यो पनि लास्टमा भनेर भन्छु होइन। तर त्योभन्दा अगाडि अब सबैलाई थाहा छैन होन्डा भनेपछि नामै काफी छ है। र प्लस यो चाहिँ अब ड्युअल स्पोर्ट पनि बाइक भनेर भनिन्छ होइन। र त्यो अनुसार मैले चाहिँ यसको सानोतिनो रिभ्यू पनि गरौँ, किनभने यत्रो वर्षसम्म पनि BS6 मोडलमा एउटै मोडल FI मोडलमा आएको छ होइन। अब होन्डाले किन के हो कि यसो गरेको, अब त्यो त अब हाम्रो आधिकारिक होन्डालाई पनि थाहा छ होला होइन, किन नेपालमा यस्तो यस्तो भित्रिरहेको छ भन्ने कुराहरू है। इभन डिओसिओहरूदेखि लिएर NX 200 पनि आयो, यताउति पनि आयो, तर हाम्रो यो होन्डामा चाहिँ बस एउटा भयो भने म साइडमा फोटो पनि राखिदिन्छु। अहिले एउटा स्टिकर मात्रै चेन्ज भएर आएको छ, अरू त खासै केही चेन्ज छैन होइन। त्यही पनि यदि केही गरेर कसैले यो किन्न लाग्दै हुनुहुन्छ भने म प्राइस लास्टमा भन्छु र यसको एकताल रिभ्यू पनि गरिहेरौँ, के कस्तो रहेछ टायर साइजहरू होइन, के कस्तोहरू FI इन्जिनहरू दायाँ बायाँ कति सक्छ त्यति स्पेक्सहरू म भन्नेवाला छु है साथीहरू है। यो चाहिँ तपाईँको XR 190 भइ नै हाल्यो है। र प्लस 190 सीसीको ब्ल्याक कलरको इन्जिन यसमा अभाइलेबल छ, देख्न सक्नुहुन्छ है। BS6 engine भइ नै हाल्यो होइन। र प्लस अर्को कुरा गर्नु पर्दाखेरि यसको इन्जिनको बारे कुरा गरौँ, सिङ्गल सिलिन्डर 4 स्ट्रोक SOSC सेटअपमा रहेको छ है। र यो BS6 FI version भइ नै हाल्यो। र यो तपाईँको air cooled engine with kick start पनि छ, देख्न सक्नुहुन्छ होइन। यो अब एउटा प्लस पोइन्ट हो भनेर भनौँ न, यसो ब्याट्री साट्री जाँदाखेरि पनि हामीलाई सजिलो हुन्छ होइन, एउटा किक स्टार्ट भयो भने होइन। र अनि फर्स्टमा अर्को एउटा कुरा गर्नु पर्दाखेरि यो चाहिँ अहिले तपाईँको प्राइस रहेको छ मात्र 7,60,900 है। र अब यतिको प्राइस पोइन्टमा अब 7 लाख भनौँ न, अलमोस्ट अब 7,80,000कै अनरोड प्राइस आउँछ, किनभने एउटा हेलमेट सेलमेट त दिन्छ, त्यही पनि तपाईँको लेग गार्डहरू हाल्नु पर्ला होइन, कसै कसैलाई नकल गार्डहरू अगाडि भनौँ न ह्यान्ड गार्डहरू राख्नु पर्ला होइन, अब क्यारियर राख्नु पर्ला, त्यो त अब आफूमा भर पर्ने कुरा हो, आफ्टर मार्केट भन्ने कुराहरू। तर अनरोड प्राइस फाइनेन्स ट्याक्सहरू दायाँ बायाँ यताउति गऱ्यो भने तपाईँको कम्तीमा पनि 7 लाख तपाईँको 70-75 पर्न आउँछ भनेर भनौँ न, यदि तपाईँहरू होन्डा सोरुममा नयाँ किन्दै हुनुहुन्छ भने होइन। र सिङ्गल सिलिन्डर 4 स्ट्रोक भनि नै हालेँ साथीहरू म होइन। अनि यसको पावर फिगरको कुरा गरौँ, तपाईँको 184.4 cc BS6मा आधारित छ भने 15.6 PS at the rate 8500 RPMमा छ यसको पावर भने यसको टर्क चाहिँ तपाईँको 15.7 NM at the 8600 RPMमा रहेको छ भनेर भनौँ न होइन। त्यो चाहिँ एउटा अलिकति हाई नै हो भनेर भनौँ होइन, किनभने होन्डा नामै काफी छ र यो ड्युअल स्पोर्ट भएको कारणले गर्दाखेरि यसको कस्टमरहरू धेरै छन् क्या है। तपाईँको 7,70,000 अथवा 8 लाख तिरेर पनि अहिलेसम्म पनि मजाले बाटोतिर देख्छौँ हामीले, कुदाइराखेको देख्छौँ क्या होइन। किन त, किन कुदाएको देख्छौँ त होइन, किनभने अलिकति रिलायबल छ है, होन्डा नामै काफी छ। तपाईँको देख्न सक्नुहुन्छ युनिकन, तपाईँको साइन, डिओ होइन, हरेक चिज होन्डाको अहिलेसम्म पनि बाइक आज जति पनि छ त्यो सबै एकदम पर्फेक्ट छ र रिलायबल छ इन्जिनको लागि है। र प्लस तपाईँको आफ्टर मार्केट भनौँ न रिसेल भ्यालु पनि राम्रो छ है। त्यो कारणले गर्दाखेरि होन्डा is Honda है। र अर्को कुरा गरौँ, यसमा 5 स्पिड गियर ट्रान्समिसन छँदैछ तपाईँको होइन। अलिकति एउटा भनौँ न 5 स्पिड होइन, अलिकति 6सम्म दिएको भए अलिकति मच बेटर हुन्थ्यो, तर 5 छँदैछ, त्यो पनि अब ठिकै छ भनेर भनौँ। काठमाडौँ अथवा सिटी रोड यदि तपाईँ अब पोखरा सोखरा मुस्ताङ सुस्ताङ जाँदै हुनुहुन्छ भने पनि अब ठिकै हो भनेर भन्नु पर्ला होइन, किनभने कम्पनीले नदिएपछि त हामीले अब ले भन्ने कुरा त भएन। र अर्को कुरा गरौँ, यसको टप स्पिड चाहिँ तपाईँको 140 पर आवर जान्छ भने तपाईँको त्यो पनि अब डिपेन्ड्स अपन the rider होइन, कति उसले लान सक्छ होइन, त्यसमा फरक पर्छ। यसको फ्युल ट्याङ्क क्यापेसिटीको बारे कुरा गरौँ साथीहरू, फ्युल ट्याङ्क तपाईँको 12 लिटरको रहेछ है। र प्लस तपाईँको BS6 engine भएको कारणले गर्दाखेरि राम्रो माइलेज दिन्छ क्या है तपाईँको। इभन मैले कतिको हेरेँ पनि होइन तपाईँको रिभ्यूहरू, तपाईँको अलमोस्ट तपाईँको 45देखि 50 त मजाले है सिटी राइडमा पाइरहनु भएको छ है। त्यो that a huge advantage है, त्यो चाहिँ XRमा छ है। र अर्को कुरा गर्नु पर्दाखेरि अब 12 लिटरको क्यापेसिटी भएपछि तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 245 mmको रहेको छ भने तपाईँको वेट चाहिँ तपाईँको 123 केजीको रहेको छ। त्यो चाहिँ एकदम लाइट वेट है, किनभने लाइट वेट भएको कारणले गर्दाखेरि तेल पनि दिने भयो, माइलेज पनि दिने भयो होइन। तपाईँ अब इभन डबलमा चढ्दाखेरि चाहिँ अलिकति कम देला, डबल बोर्ड प्लेन सिट र तपाईँ बस्नुभयो भने चाहिँ होइन। तर सिङ्गल बोर्ड यदि तपाईँ के गरेर सिटी राइड अथवा यताउति कतै जाने हुनुहुन्छ दिनको 100 किलोमिटर 50 किलोमिटर भने चाहिँ पर्फेक्ट माइलेज यसले 40 चाहिँ 100% दिन्छ है, किनभने FI पनि छ। र यदि तपाईँहरू केही गरेर माथि अब मनाङ मुस्ताङ जाँदैछु बिहान चिसोको टाइममा अलिकति भनौँ न स्टार्ट नहुने समस्या छ भने पनि त्यसले यसले कभर गर्छ है। इभन तपाईँको कार्बोरेटर इन्जिनभन्दा पनि एफआईले त्यो दामी हुने भयो नि त होइन, एफआई भएको कारणले गर्दाखेरि। तपाईँको सिट हाइटको बारे कुरा गरौँ, 825 mm को रहेको छ, त्यो चाहिँ एकदम वेट पनि लो र 825 mm भएको कारणले गर्दाखेरि र यो पोर्सनले गर्दाखेरि तपाईँ जति पनि ढाड दुख्ने समस्या हुँदैन क्या। त्यही भएर मान्छेहरूले प्रायः जसो 150 र यो अलिकति प्रिफर गर्छन् क्या एक्सआरमा है। तपाईँको XR 150L पनि रहेको छ, जुन यो पनि सेम सेमै छ होइन, त्यसमा चाहिँ अलिकति कार्बोरेटर इन्जिन र ब्ल्याक कलरको इन्जिन छैन, त्यसमा चाहिँ सिल्भर कलरको रहेको छ। यो चाहिँ ब्ल्याक भएको कारणले गर्दाखेरि प्रायः जसोले जति तपाईँ 4 घन्टा 5 घन्टा अलिकति ननस्टप, तर हुन त यस्तो हो साथीहरू, डिपेन्ड्स अपन the rider, उसले कसरी चलाउँछ होइन। अब 8 घन्टा 9 घन्टा 5 घन्टा 6 घन्टा भनौँ न 4 घन्टा जति कन्टिन्युस चलायो भने त जसको पनि दुखी नै हाल्छ नि होइन, त्यो अलिकति रेस्ट गरेर चलाउनु पऱ्यो। तर यो प्लेन सिटको र तपाईँको यो पोर्सन भएको कारण, सिङ्गल सिट भएको कारणले गर्दाखेरि चाहिँ ढाड दुख्ने समस्या चाहिँ हुँदैन र प्रायः जसोले त्यही भएर 150L र 190L लिनुहुन्छ है साथीहरू है। त्यो चाहिँ अब अलिकति राम्रै हो भनेर भन्नु पर्ला है। र अब यसको फ्रन्ट व्हिलको बारेमा कुरा गरौँ साथीहरू। यसको फ्रन्ट व्हिल चाहिँ तपाईँको अब भनौँ न एउटा टायर साइज चाहिँ तपाईँको go by go section tyre भइहाल्यो, स्पोक व्हिल है। तपाईँको रिम अब तपाईँको यसको रिम 19 इन्च रहेको छ भने तपाईँको डिस्क ब्रेक भइ नै हाल्यो, 245 mm को साइज रहेको छ डिस्क ब्रेकको चाहिँ। र तपाईँको डुवेल पिस्टन क्यालिपर भनौँ न छ, तर एउटा अब एबिएस भइदिए भए अझ दामी हुन्थ्यो, त्यो चाहिँ यसमा छैन होइन। टायर चाहिँ तपाईँको ब्लक प्याटर्न देख्न सक्नुहुन्छ, नयाँ पनि छ होइन। अब इभन तपाईँको अब यो सेकेन्ड ह्यान्ड भए पनि हामीले फेरेका हौँ, तैपनि तपाईँले यदि केही गरेर कम्पनीमा जानुहुन्छ भने पनि सेम यस्तै टायर नै पाउनुहुन्छ होइन। यो चाहिँ एउटा ब्लक प्याटर्नको हो, डुअल स्पोर्टको लागि गजब हुन्छ होइन। र देख्न सक्नुहुन्छ होइन, यो एउटा टायरको यो जुन यो माथि यो तपाईँको मडगार्ड हुन्छ नि एकदम बवाल छ कि, यसले गर्दा पनि अलिकति बाइकको सो पनि सही देख्छ होइन। र तपाईँको अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको रियरको बारेमा पछाडि कुरा गरौँ। रियर चाहिँ तपाईँको स्पोक व्हिल भइहाल्यो होइन। तपाईँको टायर चाहिँ तपाईँको अब के भन्छ, तपाईँको टायर चाहिँ तपाईँको 110/90 छ 17 इन्चको भने तपाईँको पछाडि ड्रम ब्रेक मात्रै छ, देख्न सक्नुहुन्छ। अब यस्तो डिसएडभान्टेज पनिहरू छ, यो चाहिँ लास्टमा अलिकति कुरा गरौँ न प्राइसको बारेमा होइन, कतिमा बेच्न लाग्छ भनेर हामीले। त्यसपछि अनि यो अब यो पनि टायर पनि तपाईँको ब्लक प्याटर्नको भइ नै हाल्यो। एक्जस्ट चाहिँ तपाईँको फ्रन्टमा छ होइन, अप छ भनौँ न अलिकति माथि। अब एउटा डट बाइक टाइपको पनि भाइब्सहरू दिन्छ यसले होइन। र यो प्योर डट बाइक हो कि होइन त्यो पनि अहिले पछि कुरा गरौँला होइन। र त्यसपछि अनि तपाईँको सस्पेन्सनको बारेमा कुरा गरौँ। सस्पेन्सन बिग साइज छ होइन, सायद मेरो विचारमा 31 mm को होला है, जसले गर्दाखेरि चाहिँ अलिकति लचकदार हुन्छ है, तपाईँको अलिकति अफ रोडमा जानलाई पनि र तपाईँको सिटी राइडरको लागि पनि अलिकति दामी हुन्छ भनेर भन्नु। यो चाहिँ सायद मेरो विचारमा 31 mm को होला। र ट्राभल तपाईँको 160 mm को रहेको छ भने अफ रोडिङ चाहिँ यसको लागि अलिकति गजबै हुन्छ है, किनभने यो साइज ठुलो भएको कारणले गर्दाखेरि होइन। र रियर मोनोसकको बारे कुरा गरौँ, 151 mm को ट्राभल रहेको छ भने यसमा पछाडि तपाईँको लगेज क्यारियर पनि छ, जुन चाहिँ दामी छ हेर्नुहोस् है। यसो टुर सुर जाँदाखेरि तपाईँले अब यो चाँडो नट निकालेर अर्को आफ्टर मार्केट अर्को क्यारेट पनि राख्न सक्नुभयो होइन। अनि एउटा ब्याग यता एउटा ब्याग यता राख्न पनि सक्नुभयो। अनि तपाईँको प्लेन सिटलाई पछाडि बस्ने मान्छेलाई यसो अडिस लाउन पनि सजिलो भयो होइन। हरेक कुराहरू त्यही त भएर त डुअल स्पोर्ट अलिकति महँगो प्राइस भए पनि मान्छेहरूले किन्छन् भन्ने कुराहरू के होइन साथीहरू। त्यसपछि अब आयो तपाईँको मिटरको बारे कुरा गरौँ। मिटर एउटा चाहिँ अब के भन्ने है, यत्रो वर्ष भइसक्यो होन्डाले के गरे गरे भने जस्तो होइन। मिटर तपाईँको अब एउटा डिजिटल मिटर एनालग मिटर नै हो होइन, जहाँ एउटा फ्युल इन्डिकेटरदेखि लिएर तपाईँको ओडोमिटर स्पिडोमिटर त छ, तर अरू अब चाहिने बेस्ट क्वालिटीहरू जति पनि अहिले एफआईमा आएको छ। एफआई भएपछि तपाईँले एउटा अलिकति हुन्छ नि, एउटा टाइम देखाउने, एउटा गियर सिफ्ट इन्डिकेटर देखाउने होइन, अनि फ्युलको गेजहरू अलिकति डिजिटली अलिकति निकालिदिएको भए अझ दामी हुन्थ्यो। त्यो चाहिँ एनालग यो अलिकति पुरानोमै छ भनेर भनौँ न होइन। अब ह्यान्डल बार देख्न सक्नुहुन्छ, सिङ्गल पिस ह्यान्डल बार हो तपाईँको। यो सिङ्गल पिस ह्यान्डल बारको भएको कारणले गर्दाखेरि तपाईँको जब यहाँ तपाईँ बस्नुहुन्छ त्यो बस्दाखेरि हात तपाईँको यस्तो भएको कारणले गर्दाखेरि ढाड दुख्ने समस्या हुँदैन र एकदम फ्लेक्सिबल छ है चलाउँदाखेरि है। अब 7,60,000को प्राइस पोइन्ट भएपछि त साथीहरू यतिको त हुनै पऱ्यो होइन। यो जुन क्रोम फिनिस छ नि यो है, यो बवाल छ है, मिठो है, यो पनि ठिकै छ होइन। र तपाईँको स्विच क्वालिटीहरू कुरा गरौँ होइन, स्विच क्वालिटी देख्न सक्नुहुन्छ होइन। तपाईँको यो क्वालिटी भयो होइन, जस्तै यो भयो यो भयो होइन, एकदम दामी के। सबैले भन्छ होन्डामा केही छैन भन्ने कुराहरू पनि गर्छन् क्या, किनभने यसमा किल स्विच छैन, त्यो डिसएडभान्टेजको बारेमा पछि कुरा गरौँला होइन। तर जुन यो तारहरू हुन्छ नि है, यो प्लास्टिक नै गेजे के यस्तो दामी हुन्छ कि होन्डा is Honda क्या होइन। जुन यो अब यो राखेको छ एउटा होइन प्लास्टिकको यो जुन यो एक्जस्टको लागि होइन, नपोल्ने यता होस् भनेर होइन, यो पनि दामी छ क्या, यत्तिकै थाहा हुन्छ क्या तपाईँको, सही छ क्या है। यो कुराहरू हामीले मनन गर्नुपर्छ 7,60,000को प्राइस पोइन्टको भ्यूमा। त्यही भएर त्यही हो साथीहरू होइन, बाइक ठिक छ, डुअल स्पोर्टको लागि त्यो पनि ठिक छ होइन। एउटा कसैले डट बाइकको चाहना गर्दै हुनुहुन्छ र त्यो मोडलमा छ, डट बाइकको आवाज पनि लाउड छ, यसको छैन। एउटा फ्यामिली बाइक पनि हुनसक्छ, त्यो पनि ठिक छ होइन। तर डिसएडभान्टेजको बारे कुरा गरौँ, मलाई सबभन्दा मन नपरेको नै फर्स्टमा एउटा यसमा किल स्विच छैन क्या। तपाईँ 7,60,000को प्राइस पोइन्टमा तपाईँ एउटा बाइक किन्दै हुनुहुन्छ होन्डाको, त्यो पनि होइन, जसमा कि तपाईँको 7,80,000मा त तपाईँको केटिएमको तपाईँको एडभेन्चर नै आउँछ भनौँ न त्यो प्राइस पोइन्टमा। तर यसमा एउटा किल स्विच नभएको कारणले गर्दाखेरि चाहिँ एकदम ब्याड है। र प्लस अर्को एउटा तपाईँको जति पनि मिटरहरू छ नि, टाइम पनि छैन होइन, एफआई दिएको कारणले गर्दाखेरि त्यो एउटा छैन नि त होइन। यस्तो कुराहरू दिनुपर्छ क्या होइन। र अरू बाइकमा तपाईँको टिभिएसहरू देख्न सक्छौँ होइन, तपाईँको स्लिपर क्लचहरूदेखि लिएर सबै चिज छ। र अर्को एउटा कुरा अझै पनि म के भन्न चाहन्छु भने होइन, सबैले के भनेर भर्खर भर्खर जब 150 190 आयो होइन, यो त डुअल स्पोर्ट हो यार, माथि माथि के अरे डाँडा काँडामा लिएर जानुपर्छ भन्ने कुराहरू क्या होइन। तर त्यो कारणले गर्दाखेरि अलिकति यो सक देख्न सक्नुहुन्छ नि, यो प्राइस पोइन्टमा तपाईँको अलिकति ठुलो खालि मोनोसक दिनुपर्ने अथवा भनौँ टेलिस्कोपिक होइन, गोल्डन कलरको अरू अरूको बाइकमा आउँछ, यसमा चाहिँ किन नदिएको भन्ने कुराहरू हो क्या है। कतिले भन्नुहुन्छ कि 7,60,000 तिरेर यस्तो बाइक किन्छ यार भनेर भन्छन् क्या होइन। तर आर्थिक मन्दी लाए पनि नि साथीहरू, होन्डा is Honda र किन्ने मान्छेहरू बाटोमा टन्नै छन् क्या, चाहे जतिसुकै जसले जे भने पनि क्या होइन। यो कुरा कारणले गर्दाखेरि यसको सक ओइलहरू गइराख्ने होइन। तर भनौँ न अब यसको पार्ट्सहरू पनि महँगो छ, एउटा मात्रै फेर्नु पऱ्यो भने पनि 4,000 5,000 छ भनेर सुनेको थिएँ मैले होइन। अब यो पनि अब 30-40 हजार कति कति के के छ भनेर भनेको थिएँ। तर तपाईँको अरू आफ्टर मार्केट तपाईँको युनिकर्नहरूको लाग्दो रहेछ, जस्तै डिस्प्याकहरू पनि अब हामीलाई मेन चाहिने भनेको तपाईँको एउटा मोबिल इन्जिनको लागि सामानहरू फेर्नुपर्ने छ भने चाहिँ तपाईँले अलिकति राम्रो खालको फेर्नु पऱ्यो कम्पनीकै होइन। तर होइन तपाईँले अब डिस्प्याडहरू यो रिमहरू फेर्नु छ होइन, अथवा चेन्ज पकेट र क्लच प्लेटहरू फेर्नु छ भने आफ्टर मार्केट फेर्दा पनि भयो है। किनभने त्यो अनुसारले गर्दाखेरि प्राइस कम हुँदो रहेछ र मैले देखेको अनुसार मेरो साथीहरूले पनि धेरैले चलाएको छ है यो बाइकहरू। त्यो अनुसारमा उहाँहरूको अलिकति रिभ्यू अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यस्तै डिस्प्याडहरू होइन 300-400 जाने, कसैले पल्सरको लाग्दो रहेछ, कसै युनिकर्नको लाग्दो रहेछ, त्यो अनुसारले मिलाएर चलाउनु हुँदो रहेछ है उहाँहरूले है। त्यो बेस्ट पार्ट हो, किनभने मिल्यो नि त होइन। त्यो मिलेको कारणले गर्दाखेरि मलाई पनि ठिकै लाग्यो, किनभने अब फेरि यसैको मात्रै 7,60,000 मैले तिरेर डिस्प्याड मैले 3,000 4,000 2,500मा फेरिरहनु पऱ्यो भने त मलाई झ्याउ भयो नि त। बरु बेटर आफ्टर मार्केट कुनै पाउँछ भने त्यसमा युज गर्दा भयो है, त्यो पनि दामी भयो। अब कसैले अब टुर जानुहुन्छ पर्ने अघि नै भने यसो राख्दाखेरि पनि त्यो पनि बवाल भयो होइन। त्यही भएर डिसएडभान्टेज भनेको मलाई यसमा एउटा किल स्विच होइन, 5 गियर ठिक छ, मलाई टेन्सन छैन 5 गियर चाहिँ म मेरो आफ्नो पोइन्ट अफ भ्यूको अनुसार है। अनि एउटा यो मिटर चाहिँ अलिकति गजब दिइदिएको भए अझै फार बेटर हुन्थ्यो। र प्लस यो अलिकति टेलिस्कोपिक होइन, अलिकति यो हुन्छ नि सस्पेन्सन अलिकति अगाडिको अलिकति मोटो दिएको भए झन् बवाल हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ है। र प्लस अब इन्जिनमा एउटा गार्ड पनि दिएको छैन, यहाँ चाहिँ तपाईँले एउटा अब जुन रबर सबर राख्न पनि सक्नुहुने रहेछ, त्यो अनुसार हिलो सिलो पनि लाग्दैन र इन्जिनलाई पनि अलिकति सेफ्टी वाइज हेर्नु पऱ्यो नि त यत्रो बाइक भइसकेपछि त होइन साथीहरू। अब आजकलको केटाहरूले क्रस फायर चलाउँछन्, अब ऱ्याप्टर पनि आएको छ अहिले होइन, चाइनिज बाइक्सहरू, तपाईँको सिएक्स आएको छ, त्यो चाहिँ अलिकति ड्युरेबल नहुने, प्लस अब उनीहरू डाँडा काँडा यताउति पनि धाउँछन् होइन, अब अलिकति बल्की साउन्ड पनि चाहिने होइन, त्यो अनुसार यो चाहिँ नहोला। तर एउटा चाहिँ फ्यामिली बाइक, घर टु अफिस, अफिस टु घर होइन, अनि कहिलेकाहीँ शनिबार आइतबार म यताउति जान्छु, अनि त्यसपछि तपाईँ अब कहिलेकाहीँ मनाङ मुस्ताङतिर जान्छु अलिकति ठिक्कको स्पिडमा भने चाहिँ this one is far better. यो सालौँ साल है, सालौँ साल चल्ने बाइक हो है, बाजे नाति पनातिसम्म जाने बाइक हो। तर हामीले चाहिँ के गर्नु पऱ्यो, अलिकति स्याहार सुसार गरेर अलिकति राम्रो तरिकाले चलायो भने एकदम फार बेटर हुन्छ है साथीहरू है। र अब त्यही भनिहालेँ, डिसएडभान्टेज त्यही हो, यिनीहरू भइदिएको भए अलिकति बवालै हुन्थ्यो होला बाइक होइन। तर यो नदिए पनि भनिहालेँ अघि नै पनि, आर्थिक मन्दी लाए पनि बाटोतिर XR 150 र XR 1 even CRF पनि छ, 18 20 लाख 22 लाख पनि आफ्टर मार्केटबाट सामानहरू फेरेर पनि चलाउनेहरू धेरै छन् सौकिनदारहरू होइन। त्यो अनुसारले भने भन्न खोजेको होइन, होला अब मिडल क्लास फ्यामिलीलाई मन त पर्ला होइन, तर मन परे अनुसार एफोर्ड गर्न नसक्ला, त्यो भने आफ्नो ठाउँमै छ होइन। त्यो अनुसार तपाईँले अलिकति पुरानो मोडलको XR 150L पनि चढ्न सक्नुहुन्छ होइन। तर पर्सनली चाहिँ यदि के गरेर अलिकति स्पिड पनि चाहिन्छ तपाईँलाई होइन, अलिकति भनौँ न अलिकति कहीँ जानलाई अथवा घर टु अफिस XR चढ्दै हुनुहुन्छ भने पनि 190L चाहिँ फार बेटर है। तपाईँ यसो कहिलेकाहीँ यताउति गर्न जान पनि सक्नुभयो, मनाङ मुस्ताङतिर पनि एउटा प्लेन सिटी राखेर यसो आफ्नो बच्चा बुढी राखेर पनि सजिलो छ, त्यो पनि ढाडहरू पनि दुख्दैन होइन। त्यो अनुसारले अलिकति फार बेटर हुन्छ जस्तो लाग्छ है। अब त्यही हो, मैले आफूले जाने बुझेको कुराहरू भने होइन। र प्लस हाम्रो अधिकारी अटोजमा देख्न सक्नुहुन्छ है, तपाईँको वाइल्ड भेराइटिज अफ हेलमेटदेखि लिएर बाइकहरू सबै अभाइलेबल छ यहाँ चाहिँ। तपाईँको स्क्रिनमा मैले नम्बर पनि राखिदिएको छु र अन्तिममा जाँदा जाँदै यसको प्राइस पनि म भनिदिने छु है। यसको प्राइस चाहिँ हामीले कोटेड गरेको छु मात्र 5,85,000 है साथीहरू है। र कति गुडेको छ त्यो पनि हेरौँ र तपाईँलाई म यसरी साउन्ड पनि सुनाइदिन्छु। तपाईँको मिनिमम भनौँ न 26,372 किलोमिटर गुडेको छ। र यो राम्रोसित तपाईँले कम्पनीकै मोबिल सपोज तपाईँको 3,000 जस्तो पर्ने मोबिल आउँदो रहेछ 2,500 जति, त्यो चाहिँ तपाईँले 3,000मा एकचोटि फेर्नुभयो भने त्यो फार बेटर। र अब खासै त्यो अलिकति यसको सर्भिसिङ गर्दाखेरि एयर फिल्टर हो, त्यो पनि 400-500मा पाइहाल्छ, यो यहाँ मुनि हुन्छ।
एयर फिल्टर प्लस डिस्क प्याडहरू तपाईँले 300-400 मा पाइहाल्नुहुन्छ अगाडि पछाडि। मेन जाने भने कहिलेकाहीँ यसको सक ओइल हो, अनि कोन चाहिँ टाइम टाइममा तपाईँले अलिकति अफरोड धेरै गर्नुहुन्छ, सिटी राइडको लागि चाहिँ ठिक छ, अफरोड धेरै गर्नुहुन्छ भने कहिलेकाहीँ कोनहरू यसो टाइट गर्नुपर्ने हुन्छ, त्यो अब ठुलो कुरो भएन। यता स्टार्ट पनि गरिहेरौँ यसलाई, सुन्न सक्नुहुन्छ, साउन्ड क्वालिटी एकदम फार बेटर छ है साथीहरू। त्यही भएर हामीले कोटेड गरेको छु यसको मात्र 5,85,000। यसमा तपाईँले एउटा रेनकोट र एउटा हेलमेट पनि फ्री पाउनुहुन्छ तपाईँको अनुसार होइन। आउनुहोस् एकताल टेस्ट ड्राइभ गर्नुहोस् अधिकारी अटोजमा, मैले स्क्रिनमा नम्बर पनि राखिदिनेछु र आफूले जाने बुझेको कुराहरू स्पेक्स र कति प्राइस पर्छ यसको सबै पनि भने। र सेकेन्ड ह्यान्ड प्राइस तपाईँको एक पैँतिसको हो यो पनि भने 2022 को फर्स्ट मोडल र 2021 को लास्ट मोडल हो यो। त्यही भएर यसो आउनुहोस्, 12 लिटर क्यापेसिटी छ, गजब छ बाइक चाहिँ, क्वालिटीहरू सबै फाइन छ। त्यही भएर सेकेन्ड ह्यान्ड कसैले खोज्दै हुनुहुन्छ भने एक्सआर तपाईँ यहाँ आएर भिजिट गरेर यसो टेस्ट राइड गरेर लिन सक्नुहुन्छ है साथीहरू है। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु। भिडियो कस्तो के लाग्यो तपाईँहरूलाई यसो कमेन्ट डाउन बिलो, र कसैसँग एक्सआर छ कति चलाउनु भएको छ तपाईँले 190L होइन, के कस्तो प्रब्लमहरू छ, राम्रो नराम्रो फिडब्याकहरू दिनु होला होइन। त्यो अनुसारमा कसैले अब त्यो फिडब्याक अनुसार चल्न सक्छ नि त है साथीहरू। ल यति भन्दै म मेरो क्यामेरा अफ गर्छु। 5,85,000 कोटेड गरेको छ, एउटा रेनकोट र एउटा हेलमेट पनि पाउनुहुन्छ। त्यो अनुसार स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गर्न सक्नुहुनेछ है साथीहरू है। यति भन्दै फेरि पनि भन्छु सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye है।